नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका old question, model question, concept based question साथसाथै च्याप्टर वाइज क्वेसनका सोलुसनहरू जस्तो भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा गएर, फेसबुकमा गएर, टिकटकमा गएर अथवा भाइबरमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला र त्यहाँ भएका भिडियोहरू हेरेर तपाईहरुले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ, आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ। र त्यही क्रममा आज चाहिँ हामी क्लास 10 को मेन्जुरेसन प्लेन सर्फेस है, प्लेन सर्फेसको मेन्जुरेसन भन्ने जुन टपिक छ त्यसको चाहिँ प्रब्लमहरू गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो यो सर्ट क्वेसन्सको भिडियोहरू हो है। यसको लङ क्वेसनको भिडियो म अर्को लिएर आउनेछु। यो चाहिँ हाम्रो सर्ट क्वेसन्सको भिडियोहरू हो र यहाँ हामीले जम्मा 8वटा क्वेसनहरू राखेका छौँ, जसमा विशेष गरिकन सबै धेरैजसो भनेको ट्रायङ्गल नै छन्। धेरैजसो होइन, म्याक्सिमम 99% ट्रायङ्गलकै क्वेसन्सहरू छन्। सो तपाईँहरूले चाहिँ यो क्वेसनलाई राम्ररी प्र्याक्टिस गर्नुभयो भने यो च्याप्टरबाट आउने सर्ट क्वेसन तपाईँले मजाले गर्न सक्नुहुन्छ। यो क्लास 9लाई पनि क्लास 8लाई पनि यो इम्पोर्टेन्ट टपिक हुन्छ ट्रायङ्गल भन्ने, त्यसमा यिनीहरूले यो सबै कुरा पढ्नुपर्ने हुन्छ। सो तपाईँहरूले पनि, तपाईँहरू 8 क्लास 9 क्लासमा पढ्नुहुन्छ भने पनि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। ल ठिक छ, अब चाहिँ म फर्स्ट क्वेसन मैले यहाँ लेखेर राखेको छु, एउटा फिगर मैले बनाएको छु। यो चाहिँ अरूभन्दा पनि अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ, सजिलो क्वेसन छ, तर विद्यार्थीहरूलाई थाहा हुँदैन, त्यही भएर मैले यसलाई चाहिँ सबैभन्दा सुरुमा राखेको छु है आज। ल हेरौँ, अब यो ट्रायङ्गलको एरिया हामीले कसरी निकाल्ने त, हेरौँ है त। दुईटा साइड दिएको छ, एउटा एङ्गल दिएको छ है, यो बिचको एङ्गल दिएको छ। अब यसको ट्रायङ्गल निकाल्नु, के अरे एरिया निकाल्नु पर्ने छ। कसरी निकाल्ने हेर्नुहोस्। अब ट्रायङ्गलको एरियाहरू त विभिन्न छ, 1/2 into base into height, 1/2 into perpendicular into base। अब इक्विलेटरल ट्रायङ्गलको √3/4 ए स्क्वायर, अब आइसोसेलेस ट्रायङ्गलको छ, स्केलेनी ट्रायङ्गलको छ, तर कुनै पनि फर्मुला चाहिँ यो ट्रायङ्गलमा लाग्दैन। यसको एउटा छुट्टै भिन्दै फर्मुला छ। के फर्मुला भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, area of triangle ABC equals to 1/2 into product of adjacent sides, product of adjacent sides into sine of angle between these sides। ल यसको फर्मुला के रहेछ त हेर्नुहोस् त, 1/2 into product of adjacent sides into sine of angle between these sides। अब यसले भन्न खोजेको मतलब के हो त हेर्नु है, 1/2 into, अब यहाँ हामीले बुझ्नु पर्यो कि एडजेसेन्ट साइड्स भनेको के हो। एडजेसेन्ट साइड्सको प्रोडक्ट भनेको छ, प्रोडक्ट भनेको मल्टिप्लिकेसन। सो एडजेसेन्ट साइड भनेको के हो भने यदि कुनै पनि दुईटा साइड गएर एउटा पोइन्टमा छुन्छ, इन्टरसेक्ट हुन्छ भने त्यो दुईटा साइड्सहरूलाई के भनिन्छ, एडजेसेन्ट साइड भनिन्छ। जस्तो हेर्नुहोस्, एसी र बिसी कुन पोइन्टमा गएर मिट भएको छ, सी पोइन्टमा गएर मिट भएको छ नि, त्यही भएर यो एसी र बिसी एडजेसेन्ट साइड हो। त्यस्तै यो एसी र एबी पनि एडजेसेन्ट साइड हो। एसी र एबी कुन पोइन्टमा गएर मिट भएको छ, ए पोइन्टमा गएर मिट भएको छ, त्यही भएर यो एडजेसेन्ट साइड हो। त्यस्तै एबी र बिसी पनि एडजेसेन्ट साइड हो, किन? किनकि यो दुइटै साइड बी पोइन्टमा गएर मिट भएको छ हैन, त्यही भएर यो एडजेसेन्ट साइड हो। सो अब हामीले के गर्नु पर्यो त, प्रोडक्ट अफ एडजेसेन्ट साइड भनेको AC into BC, AC into BC into sine of angle between these sides भनेको ट्रिग्नोमेट्रिक रेसियो कुन लिने, साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो लिने, अनि एङ्गल बिट्विन this side भनेको यिनीहरू जुन दुईटा एडजेसेन्ट साइड तपाईँले लिनुभयो त्यो साइडको बिचको एङ्गल, त्यो दुईटा साइडको बिचको एङ्गल लिनु पर्यो। सो बिचको एङ्गल कति छ, 30 डिग्री छ। सो साइन 30 डिग्री, यसरी तपाईँहरूले एरिया निकाल्न सक्नुहुन्छ। सो 1/2 इन्टु एसीको कति छ भ्यालु 8, बिसीको 12, 8 into 12 into sine 30 भनेको कति हो, 1/2 है। तपाईँले sine 30, sine 45, sine 0, sine 90, sine 60 यिनीहरूको भ्यालु थाहा हुनुपर्छ। सो अब क्यालकुलेट गरौँ, कति आयो त, 2 4 जा 8, 2 6 जा 12 भनेपछि 4 into 6 24 सेन्टिमिटर स्क्वायर यसको एरिया आयो है त। So it is our required answer. यसरी हामीले एन्सर निकाल्नुपर्छ। यो एउटा हामीले यहाँ के सिक्यौँ भन्दाखेरि एउटा इम्पोर्टेन्ट फर्मुला सिक्यौँ। यो फर्मुला तपाईँहरूले नबिर्सनु होला है। ल, अब जाउँ हामी नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 2मा, सरी 1, क्वेसन नम्बर 1मा है त। ल, if the length of three sides of an equilateral triangle is 18 centimeter, find its area भनेको छ। अब एउटा इक्विलेटरल ट्रायंगल छ अरे, त्यसको तिनटा साइड जोड्दाखेरि कति हुन्छ अरे? 18 सेन्टिमिटर हुन्छ अरे है। If the length of three sides of an equilateral triangle is 18 centimeter भनेको यसले पेरिमिटर भनेर भनिरहेछ है। यहाँ लेन्थ अफ थ्री साइड्स भन्नुको मतलब के हो? यसले पेरिमिटर भनेर भनिरहेछ। तिनटा साइडलाई जोड्यो भने यहाँ म लेखिदिन्छु, if the sum of length of three sides of an equilateral triangle is 18 centimeter। ल, अब इक्विलेटरल ट्रायंगल भनेको के हो पहिला त्यो थाहा पाऊँ। हेर्नुहोस् है त, यो फिगर यदि तपाईँ यो क्वेसनको फिगर बनाउने हो भने तपाईँको फिगर यस्तो हुन जान्छ, ए बी सी, मैले नाम पनि दिएँ है त। अब यो इक्विलेटरल ट्रायंगल भयो भने के हुन्छ? तिनटै साइडहरू के हुन्छ? बराबरै हुन्छ। एउटा 1 सेन्टिमिटर 2 सेन्टिमिटर भयो भने यो अरू पनि दुईटा पनि 2 सेन्टिमिटर हुन्छ। So sum of length of three sides of an equilateral triangle is 18 centimeter भनेपछि गिभन कुरा लेखौँ। के दिएको छ? सम अफ थ्री साइड्स भनेको के हो? पेरिमिटर हो है। पेरिमिटर दिएको छ। कति दिएको छ पेरिमिटर? 18 सेन्टिमिटर दिएको छ। Perimeter P is equals to 18 centimeter। अब एरिया पत्ता लगाउनु पर्ने छ है त। कसरी निकाल्ने एरिया हेर्नुहोस्। पेरिमिटर दिएको छ भने अब हामीले यो इक्विलेटरल ट्रायंगलको पेरिमिटरको फर्मुला थाहा छ कि थाहा छैन? यदि यो साइड ए सेन्टिमिटर छ भने यो पनि ए, यो पनि ए। सो पेरिमिटर भनेको के हो? सबै साइड जोड्नु पर्यो। A plus A plus A भनेको कति भयो? 3a भयो। सो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ AB plus BC plus AC भनेको 18 सेन्टिमिटर हो। So A plus A plus A directly मैले 3a लेखिदिएँ, 18। ए को भ्यालु कति आयो? 6 सेन्टिमिटर आयो। 18 बाई 3 भनेको 6 सेन्टिमिटर आयो। अब यसको एरिया निकाल्नु पर्यो। Therefore area of equilateral triangle ABC equals के हुन्छ यसको फर्मुला? √3 by 4 A square। यो इक्विलेटरल ट्रायंगलको फर्मुला हो, यो नबिर्सनु होला है त। सो √3 बाई 4 इन्टु कति छ? ए भनेको 6 सेन्टिमिटर, सो 6 को square equals to √3 into 6 को स्क्वायर भनेको 36 divided by 4। So calculate गरौँ अब, 4 9 जा 36। सो कति आयो एन्सर? 9 √3 सेन्टिमिटर स्क्वायर। यो भयो यसको एन्सर। ठिक छ, यसरी हामीले एन्सर निकाल्न सक्छौँ। त यहाँ हामीले के थाहा पायौँ भन्दाखेरि इक्विलेटरल ट्रायंगलको एरियाको फर्मुला चाहिँ हामीले याद गर्नु पर्यो है त। तपाईँहरूलाई यो धेरै काम लाग्छ। अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 मा। ल, क्वेसन नम्बर 2 मा के भनेको छ हेर्नुहोस् है त। The perimeter and the length of two sides of a triangle are 36 centimeter, 8 centimeter and 12 centimeter respectively. Calculate its area. अब हेर्नुहोस्, एउटा ट्रायंगल रहेछ। अब कुन ट्रायंगल थाहा छैन, इक्विलेटरल, आइसोसेलेस, राइट एंगल के हो थाहा छैन। के भनेको छ भन्दाखेरि पेरिमिटर दिएको छ 36 सेन्टिमिटर। सो लेखौँ गिभन के रहेछ, पेरिमिटर दिएको छ 36 सेन्टिमिटर है। ल, यसको नाम मानिलिउँ ABC राखेँ मैले। अरू के दिएको छ?
Length of two sides of triangle के के छ? 8 र 12 छ। दुईटा साइडको लेन्थ कति रहेछ? 8 र 12 रहेछ। सो अब कुनै एउटा 8 कुनै एउटा 12 मानौँ। ल, मैले मानिलिउँ यसलाई 8 सेन्टिमिटर माने अरे, यसलाई चाहिँ मैले 12 सेन्टिमिटर माने अरे, ठिक छ। अब हामीले के निकाल्नु पर्नेछ? यसको एरिया निकाल्नु पर्नेछ। अब कसरी निकाल्ने त एरिया भन्दा हेर्नु, यदि यो ट्रायङ्गलको मलाई तिनटै साइड थाहा छ भने मैले यो ट्रायङ्गलको एरिया निकाल्न सक्छु, किनकि मसँग फर्मुला छ root under S, S minus A, S minus B, S minus C into S, हैन? मैले फर्मुला लेख्छु, तपाईँ हेर्नु होला। अब हामी के गरौँ भन्दाखेरि यो साइड पनि निकालौँ न त, हैन? ल, सो पेरिमिटर भनेको के हो? AB plus BC plus CA equals 36 और AB को भ्यालु छ 8 plus 12 plus CA equals to 36। CA को भ्यालु कति आयो? 12 8 20, 36 मा 20 घटायो 16, 16 सेन्टिमिटर आयो। ल हेर्नुहोस्, अब तिनटै साइडको लेन्थ हामीलाई थाहा भयो भनेपछि म के गर्छु, एउटालाई ए माने, एउटालाई बी मान्छु, एउटालाई सी मान्छु है त। जस्तो यो साइड ए भयो अरे, यो साइड बी भयो, यो साइड सी भयो। सो here अथवा लेट ए भनेको कति भयो? 12 सेन्टिमिटर, बी भनेको मैले माने 16 सेन्टिमिटर र सी भनेको मैले माने 8 सेन्टिमिटर। भनेपछि तिनवटा साइड हामीसँग छ। अब यसको एरिया निकाल्नु पर्यो। एरियाको फर्मुला के छ त हेर्नुहोस्, Area of scalene triangle, scalene triangle A equals to root under S, S minus A, S minus B, S minus C। यो फर्मुला हो है। अब यस भनेको के हो? यस भनेको सेमी पेरिमिटर हो है। सो तपाईले लेख्न सक्नुहुन्छ यहाँ now semi perimeter यस भनेको के हो? सेमी पेरिमिटर भनेको पेरिमिटर बाई 2, एकदम सिम्पल, पेरिमिटर बाई 2। अब पेरिमिटर डाइरेक्ट दिएको छ 36 हैन। यदि पेरिमिटर नदिएको भए तिनवटा साइड त दिएको छ नि, A plus B plus C भनेकै पेरिमिटर हो। सो तपाईले डाइरेक्टली लेख्न सक्नुहुन्छ यहाँ 36 बाई 2 भनेपछि आयो कति? 18 सेन्टिमिटर भनेको सेमी पेरिमिटर रहेछ। यो पेरिमिटर भनेको A plus B plus C हुन्छ अनि बाई 2, ठिक छ। ल अब सेमी पेरिमिटर आएपछि हामीले एरिया पनि मजाले निकाल्न सक्छौँ। यसलाई हामी के भन्छौँ? स्केलेनी ट्रायङ्गल भन्छौँ। कुनै पनि ट्रायङ्गलको यदि तिनवटा साइड डिफ्रेन्ट छ भने त्यसलाई स्केलेनी ट्रायङ्गल भनिन्छ। र यो जुन फर्मुला छ, यो फर्मुला तपाईँले स्केलेनी ट्रायङ्गलमा मात्रै होइन, जुनसुकै ट्रायङ्गलमा पनि युज गर्न सक्नुहुन्छ। यदि कुनै पनि ट्रायङ्गलको तिनवटा साइड दिएको छ भने चाहे त्यो राइट एङ्गल ट्रायङ्गल होस्, चाहे त्यो आइसोसेलेस ट्रायङ्गल होस्, चाहे त्यो इक्विलेटरल ट्रायङ्गल होस् अथवा कुनै ट्रायङ्गल होस्, यो फर्मुला आउन मिल्छ। त्यस्तै योभन्दा अगाडिको जुन फर्मुला छ 1/2 into product of adjacent side into sine of angle between them, त्यो पनि तपाईँले जुनसुकै ट्रायङ्गलमा लगाउन सक्नुहुन्छ है त। ल अब भ्यालु हालौँ है त। सेमी पेरिमिटर कति छ? 18 छ। सो 18 माइनस ए को भ्यालु कति छ? 12, बी को भ्यालु 16 है। 12, बी को भ्यालु कति छ? 16, 18 माइनस 16 भयो। सी को भ्यालु कति छ? 18 माइनस सी, सी को भ्यालु 8 छ, 8। ल so root over 18 into 18 minus 12 भनेको 6, 18 माइनस 16 भनेको 2 र 18 माइनस 8 भनेको 10। ल अब यसको क्यालकुलेट गरौँ है त, कति आउँदो रहेछ। क्यालकुलेटर तपाईँहरूले थिच्नु होला। ल root under 18 into 6 into 2 into 10 गऱ्यो भने 12 रुट 15 आउने रहेछ है। कति आउने रहेछ? 12 रुट 15 सेन्टिमिटर स्क्वायर आउने रहेछ। यो भयो हाम्रो एन्सर, ठिक छ। ल काहीँ त मिस्टेक छैन नि हैन हाम्रो? ल ठिक छ। यो अनुसार हामीले यो प्रब्लमहरू सल्भ गर्न सक्छौँ। तर तपाईँले के गर्नु पर्यो, यो जुन फर्मुला छ, यो फर्मुला चाहिँ एकदम कण्ठ गरेर राख्नु होला। यो फर्मुला तपाईहरुलाई एकदम काम दिन्छ। Root under S, S minus A, S minus B, S minus C है, यो ट्रायंगलको एरियाको फर्मुला हो। अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 3। ल, क्वेसन नम्बर 3 ले के भनिरहेको छ हेर्नुहोस् है। The area of an isosceles triangle is 240 centimeter square. If the base of a triangle is 20 centimeter, find the length of its equal side. भन्नुको मतलब एउटा आइसोसेलेस ट्रायंगल रहेछ, त्यसको एरिया हामीलाई दिएको छ है। सो पहिला यसो गरौँ। ल, यो एउटा आइसोसेलेस ट्रायंगल हो अरे है। अब आइसोसेलेस ट्रायंगलमा के हुन्छ त्यो कुरा हामीलाई थाहा हुनु पर्यो। त्यस्तो खालके ट्रायंगल जसको दुईटा साइडहरू इक्वल छ भने त्यसलाई आइसोसेलेस ट्रायंगल भनिन्छ। मानिलिउँ यो दुईटा साइडहरू चाहिँ इक्वल छ अरे है, र यसको एरिया कति दिएको छ? 240 सेन्टिमिटर स्क्वायर दिएको छ। सो लेख्नुहोस्, area of isosceles triangle ABC equals to 240 centimeter square दिएको छ। अनि के दिएको छ? If the base of a triangle is 20 centimeter. अब यो ट्रायंगलको बेस कति छ अरे? 20 सेन्टिमिटर छ अरे। यो ट्रायंगलको बेस भनेको के हो भने हेर्नुहोस्, आइसोसेलेस ट्रायंगलमा दुईटा साइड इक्वल हुन्छ भनेपछि त्यो दुईटा साइड बाहेक जुन थर्ड साइड हुन्छ नि त्यसलाई हामी के भन्छौँ? बेस भन्छौँ। अब यो जुन बिसी छ, यो बिसी भनेको चाहिँ बेस हो। कति छ अरे? 20 सेन्टिमिटर छ। सो 20 सेन्टिमिटर। ल, अब यहाँ लेखौँ base B equals to 20 centimeter, 20 centimeter है त। ल, अब के निकाल्नु पर्ने छ? Find the length of its equal side. Length of its equal side भनेको यो एबी र एसी को भ्यालु निकाल्नु पर्ने छ। लेन्थ अफ इक्वल साइड्स। ल, यसलाई चाहिँ म के गर्छु? ए मान्छु है त। ए is equal to what? ल, यो साइड चाहिँ ए सेन्टिमिटर भयो अरे, यो पनि ए सेन्टिमिटर भयो अरे। ल, अब आइसोसेलेस ट्रायंगलको हामीलाई एरियाको फर्मुला थाहा हुनु पर्यो, त्यसपछि यो प्रब्लम सल्भ भयो। So we know area of isosceles triangle, area of isosceles triangle ABC के हुन्छ यसको फर्मुला? यसको फर्मुला हुन्छ 1 by 4 into B, 1 by 4 into B root under 4a square minus b square है त। यो यसको फर्मुला हो। सो अब हेरौँ, ट्रायंगलको एरिया दिएको छ 240। सो 240 equals 1 by 4 into बेसको भ्यालु कति दिएको छ? 20 सेन्टिमिटर। बी भनेको बेस हो है। So 20 root under 4a square minus 20 को स्क्वायर। ठिक छ, ए को भ्यालु हामीले निकाल्नु पर्नेछ। अब हेरौँ, यो 240, यो 4 यहाँ गएर के हुन्छ? मल्टिप्लाई हुन्छ, इन्टु 4। यो 20 यता आएर के हुन्छ? डिभाइड हुन्छ, equals to root under 4a square minus 20 को स्क्वायर भनेको कति हुन्छ? 2 2 जा 4, 00 400 हुन्छ। ल, अब 0 0 क्यान्सल, 2 2 जा 4 भनेपछि कति भयो? 24 2 जा 48। So 48 equals root under 4a square minus 400। ल, अब यो रुटलाई हटाइदिउँ हामी। रुटलाई कसरी हटाउन मिल्छ? स्क्वायरिङ गरिदिउँ होइन, on squaring. So on squaring 48 को स्क्वायर कति हुन्छ? ल हेरौँ है त, क्यालकुलेट गरौँ। 48 को स्क्वायर हुन्छ 2304, 2304 इक्वल्स टु यो रुट हट्यो, अब यहाँ 4a square minus 400 भयो। ठिक छ, ल म यतातिर गर्छु है त। अब यो माइनस 400 उता जाँदाखेरि के हुन्छ? प्लस 400 हुन्छ। सो 2304 plus 400 equals to 4a square भयो। ठिक छ, ल हेर्नुहोस्, अब यो जोडौँ, कति हुन्छ? 2704 Equals to 4a square भयो हैन। त्यस्तै अब यसलाई 4 ले डिभाइड गरौँ। 2704 divided by 4 equals to a square. So calculate गरौँ, 2704 divided by 4 भनेको कति हुन्छ? 676 हुन्छ। Or 676 equals to a square. Or यो स्क्वायर यतातिर आउँदा के हुन्छ? स्क्वायर रुट हुन्छ। So square root of 676 equals to कति भयो? ए भयो। देयरफोर ए को भ्यालु कति आउँछ? 676 को स्क्वायर रुट गर्ने हो भने 26 आउँछ है त। ए को भ्यालु कति आयो? 26 आयो। खासमा त प्लस माइनस 26 आउँछ, किनकि रुटबाट निकालेपछि जहिले पनि दुईटा हुन्छ है साइन, प्लस र माइनस। तर यो ट्रायङ्गलको लेन्थ भएको कारणले गर्दाखेरि लेन्थ कहिले नेगेटिभ हुँदैन। सो डाइरेक्टली हामीले पोजिटिभ नै लेख्छौँ। A is equal to 26 centimeter. यही निकाल्नु भनेको थियो, यो भयो हाम्रो एन्सर। तपाईँले लेख्नु पर्यो hence the length of equal sides of isosceles triangle is 26 centimeter answer. यसरी लेख्नु होला है त ल्याङ्ग्वेजमा। ल अब नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 4 मा। ल अब क्वेसन नम्बर 4 मा चाहिँ हाम्रो राइट एङ्गल ट्रायङ्गलको क्वेसन छ है। ल हेरौँ। The longest edge of a right angle triangle is 10 centimeter and one of the other edge is 6 centimeter. Find the area of triangle. ल हेरौँ क्वेसनले के भनेको छ भने क्वेसन नम्बर 4 मा एउटा राइट एङ्गल ट्रायङ्गल छ अरे। ल र यो राइट एङ्गल ट्रायङ्गलको लङ्गेस्ट एज कुन अरे? लङ्गेस्ट एज कति छ अरे? 10 सेन्टिमिटर छ अरे। अब राइट एङ्गल ट्रायङ्गलमा सबैभन्दा लामो साइड कुन हुन्छ? यो एसी, जसलाई हामी के भन्छौँ? हाइपोटेन्युस भनेर भन्छौँ। यो छ 10 सेन्टिमिटर, ठिक छ। ल त्यस्तै and one of the other edge is 6 centimeter. अब यो दुईटा मध्ये कुनै एउटा एज चाहिँ 6 सेन्टिमिटर छ अरे। अब जुनसुकै भए पनि हुन्छ, फरक पर्दैन है। ल मानिलिउँ यो नै 6 सेन्टिमिटर छ अरे तलको भने find the area of triangle, यो ट्रायङ्गलको एरिया निकाल्नु भनेर भनेको छ है। अब यो ट्रायङ्गलको हामीले एरिया निकाल्न सक्छौँ कि सक्दैनौँ? मजाले सक्छौँ। यो कुन हो? राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा यो राइट एङ्गलको अपोजिट साइडलाई हामी के भन्छौँ? हाइपोटेनस भनेर भन्छौँ। त्यस्तै यो दुईटा साइड मध्ये एउटा साइड पर्पेन्डिकुलर हुन्छ, एउटा साइड बेस हुन्छ है। तर त्यो रिफरेन्स एङ्गलको आधारमा हुन्छ। रिफरेन्स एङ्गल दिएको छ भने त्यसको अपोजिट साइड भनेको पर्पेन्डिकुलर, बाँकी रहेको बेस हुन्छ। तर यहाँ कुनै रिफरेन्स एङ्गल दिएको छैन। सो सिम्पली म यो एबीलाई पर्पेन्डिकुलर मानिदिन्छु, बिसीलाई म बेस मानिदिन्छु, ठिक छ। ल सो अब यसको हामीले के गर्नु पर्यो त? एरिया निकाल्नु पर्नेछ है त। एरिया निकाल्नुभन्दा अगाडि हामीले यो पर्पेन्डिकुलर निकाल्नु पर्ने हुन्छ, किनकि राइट एङ्गल ट्रायङ्गलको एरियाको फर्मुला के हो? 1/2 into perpendicular into base है। सो हामी के गरौँ त? पहिला यो साइड निकाल्छौँ। कसरी निकाल्ने? पाइथागोरस थ्योरम युज गरेर है त। सो राइट एङ्गल ट्रायङ्गलमा जहिले पनि हामीले पाइथागोरस थ्योरम लगाउन पाउँछौँ। Using Pythagoras theorem, हाइपोटेनसको square is equal to पर्पेन्डिकुलरको square plus बेसको square. यो के हो? पाइथागोरस थ्योरम हो है त। सो हाइपोटेनस कति छ? 10 सेन्टिमिटर छ, 10 को स्क्वायर। पर्पेन्डिकुलर कति हो? एबी हो, एबी को स्क्वायर प्लस बेस कति छ? 6 सेन्टिमिटर छ, 6 को स्क्वायर। और 10 को स्क्वायर भयो 100, 6 को स्क्वायर भयो 36। यो मैले यतातिर ल्याइदिएँ है त, 6 को स्क्वायर 36 भयो, यसलाई मैले यो साइडमा ल्याइदिएँ, माइनस 36 इक्वल्स टु एबी को स्क्वायर। और 100 माइनस 36 भनेको कति हुन्छ? 64, 64 भयो। यो स्क्वायर यतातिर आउँदा के हुन्छ? स्क्वायर रुट हुन्छ, इक्वल्स टु एबी। देयरफोर एबी को भ्यालु कति आयो? 8 सेन्टिमिटर। ल अब हामीले यसको एरिया निकाल्न सक्छौँ मजाले। सो अब निकालौँ area. Now area of right angled triangle, right angle triangle ABC। ल यो ट्रायङ्गलको एरिया ए भनेको के हुन्छ? 1/2 into perpendicular into base है। सो 1 by 2 into perpendicular P into base B, ठिक छ। सो अब हेरौँ, 1 by 2 into perpendicular कति आएको छ? पर्पेन्डिकुलर भनेको AB 8 centimeter, base given छ 6 सेन्टिमिटर। त्यसो भए कति आयो त? 2 4 जा 8, 6 4 जा 24 सेन्टिमिटर स्क्वायर। यो भयो हाम्रो एन्सर। यसरी हामीले राइट एङ्गल ट्रायङ्गलको पनि एरिया निकाल्न सक्छौँ। तपाईँहरूले फर्मुला चाहिँ थाहा पाइराख्नु पर्यो है। ल, अब जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 5मा है। अब रम्बसको क्वेसन छ। Question number 5, if the diagonals of a rhombus are 8 centimeter and 10 centimeter, find its area भनेको छ है। सो हामीलाई एउटा के चाहियो त? रोम्बस चाहियो। सो म रोम्बसको फिगर बनाउँछु। ल, ABCD, यो भयो रोम्बस है त। अब यसको डायगोनल पनि म बनाउँदैछु। यो लाइन अलि स्ट्रेट भएको छैन है। अब यो रोम्बस भनेको के हो त्यो बुझ्नु पर्यो पहिला है। हेर्नुहोस्, रोम्बसको के हुन्छ? सबै साइडहरू इक्वल हुन्छ। के हुन्छ अरे? सबै साइडहरू इक्वल हुन्छ। यो साइड, यो साइड, यो साइड, यो साइड इक्वल हुन्छ। अब सबै साइड इक्वल हुन्छ भने त यो त स्क्वायर हुनुपर्ने हो नि, तर यो स्क्वायर हुँदैन। किन? किनकि स्क्वायरमा हरेक एङ्गल 90 डिग्री हुन्छ, यसमा हरेक एङ्गल 90 डिग्री हुँदैन, त्यति फरक हो है। यसको अपोजिट साइड पनि प्यारलल हुन्छ है, त्यस्तै सबै साइडहरू इक्वल हुन्छ, तर यसको हरेक एङ्गलहरू 90 डिग्री हुँदैन। त्यही भएर यो स्क्वायर चाहिँ होइन, यो रोम्बस हो है त। अब हामीलाई के दिएको छ भन्दाखेरि डायगोनल दिएको छ, लेन्थ अफ the diagonal, रोम्बसको डायगोनलको लेन्थहरू दिएको छ, यसको एरिया निकाल्नु पर्नेछ। सो निकालौँ अब एरिया। ल, पहिला लेखौँ कि डायगोनल एसी एउटा, अर्को के छ? डायगोनल बिडी छ। सो एउटालाई मैले D1 माने डायगोनल, अर्कोलाई मैले D2 माने है त। ल, अब हामीलाई दुईटा कति दिएको छ? लेन्थ 8 र 10 सेन्टिमिटर दिएको छ है। सो एउटा 8 सेन्टिमिटर, एउटा 10 सेन्टिमिटर छ। ल, मैले यसलाई 8 सेन्टिमिटर माने, यसलाई मैले 10 सेन्टिमिटर माने। अब यसको एरिया निकालौँ। Therefore area of rhombus ABCD के हुन्छ यसको formula? 1 by 2 into product of the diagonals D1 into D2। So 1 by 2 into D1 भनेको 8, D2 भनेको 10, 8 into 10 त कति आयो? 2 4 जा 8, सो 10 4 जा 40 सेन्टिमिटर स्क्वायर यो रोम्बसको एरिया आयो। ठिक छ त, यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब जाउँ क्वेसन नम्बर 6मा। क्वेसन नम्बर 6 चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ सर्ट क्वेसनमा पनि सोध्छ, कहिलेकाहीँ लङ क्वेसनमा पनि सोध्छ, तर यो क्वेसन चाहिँ सजिलो छ, त्यही भएर मैले यसलाई सर्ट क्वेसनको लिस्टमै राखेको छु। तपाईँहरूले यो क्वेसन पनि हेर्नुहोला र यो क्वेसन धेरैचोटि सोधेको क्वेसन हो, क्वेसन नम्बर 6। सो हेरौँ है त के भनेको छ। The ratio of the sides of a triangle are 3:4:5 and its perimeter is 12 centimeter. Find the area of triangle भनेको छ। ट्रायङ्गलको एरिया निकाल्नु पर्ने छ है त। ल, क्वेसनले के भनेको रहेछ भन्दाखेरि 6 नम्बरको क्वेसनले हेर्नुहोस्, एउटा कुनै ट्रायङ्गल छ ABC भन्ने मैले एउटा फिगर बनाएँ है त। अब यसको साइड्स, यो ट्रायङ्गलको साइड्सहरूको रेसियो के छ? 3:4:5 भनेको एउटा 3 सेन्टिमिटर भयो भने अर्को 4 सेन्टिमिटर, अर्को 5 सेन्टिमिटर, एउटा 6 सेन्टिमिटर भयो भने अर्को 8 सेन्टिमिटर, अर्को 10 सेन्टिमिटर, यसरी। सो अब हामीले के गर्न सक्छौँ भन्दाखेरि let the sides of a triangle, sides of triangle be 3:4:5 थियो भनेपछि हामीले के के गर्न सक्छौँ? 3x, 4x and 5x। ल, यसरी मान्यौँ है।
ल, अब हामीले दिएको छ पेरिमिटर 12 सेन्टिमिटर है। यो ट्रायङ्गलको पेरिमिटर पनि दिएको छ 12 centimeter। Perimeter P equals to 12 centimeter। अब यसको एरिया निकाल्नु पर्ने हो, होइन? ल, पहिला यो साइडहरूको लेन्थ निकालौँ। पेरिमिटर भनेको के हो? तिनवटा साइड जोड्नु पर्यो। 3x plus 4x plus 5x equals to 12 centimeter। Centimeter नलेख्दा भयो। अर 3 प्लस 4 प्लस 5 भनेको कति भयो? 9, 10, 11, 12x है। So 12x equals to 12 centimeter। Therefore यक्सको value कति आयो? 1 आयो, होइन? यक्सको भ्यालु 1 आयो भनेपछि हाम्रो 3x, 4x र 5x साइडहरूको लेन्थ निकाल्न सकियो। देयरफोर 3x भनेको कति भयो? 3 into 1, 3 centimeter। 4x भनेको 4 into 1, 4 centimeter। 5x भनेको 5 इन्टु 1, 5 सेन्टिमिटर। ल, साइड्सहरूको लेन्थ पनि हामीले निकाल्यौँ, 3, 4, 5। अब मैले यसलाई ए माने, यसलाई मैले बी माने, यसलाई मैले सी माने, तिनवटा बेग्ला बेग्लै साइड छ, होइन? भनेपछि यो एउटा स्केलिन ट्रायङ्गल तपाईँहरूले एज्युम गर्दा भयो है। अब यसको ट्रायङ्गलको एरियाको फर्मुला के हो तपाईँलाई थाहा छ? Root under S, S minus A, S minus B, S minus C, जहाँ एस भनेको के हो? सेमी पेरिमिटर हो। सो हामी पहिला सेमी पेरिमिटरहरू निकालिहालौँ है त। सेमी पेरिमिटर भनेको के हो? Perimeter by 2। Perimeter भनेको तिनवटा साइडहरू जोड्ने, A plus B plus C by 2। So A को भ्यालु छ 3 plus 4 plus 5 by 2 भनेको 5 4 9 10 11 12, 12 by 2 भनेको 6 सेन्टिमिटर आयो सेमी पेरिमिटर। अब यसको एरिया निकालौँ। ल, area A equals to root under S, S minus A, S minus B, S minus C। So semi पेरिमिटरको value 3 छ, सरी 6 छ। Root under 6, 6 minus ABC भनेको 3 4 5 सेन्टिमिटरै छ है। सो 6 माइनस 3, 6 माइनस 4 र 6 माइनस 5 भनेपछि root under 6 into 6 minus 3 भनेको 3, 6 माइनस 4 भनेको 2, 6 माइनस 5 भनेको 1। सो कति आयो? 6 3 चाहिँ 18, 18 2 जा 36, 36 आयो। रुट अन्डर 36 भनेको कति हो? 6। सो एरिया कति आयो त? 6 सेन्टिमिटर स्क्वायर यसको एरिया हुँदो रहेछ। यो भयो हाम्रो एन्सर। यसरी हामीले एन्सर निकाल्न सक्छौँ, ठिक छ। ल, अब हामी नेक्स्ट हाम्रो लास्ट क्वेसनमा जाउँ। One of the most important question in this list. यो क्वेसनमा सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हाम्रो क्वेसन नम्बर 7 रहेको छ है। र यो क्वेसनमा अलिकति हामीले फर्मुला मात्र स्ट्रेट फरवर्ड फर्मुला राखेर मात्रै हुँदैन, अलिकति दिमाग पनि लगाउनु पर्ने हुन्छ है। ल हेरौँ, ल यो फिगरको हामीलाई के गर्नुपर्नेछ? एरिया निकाल्नु पर्नेछ। Find the area of figure and length of BC। यो बिसीको लेन्थ पनि निकाल्नु पर्नेछ है। एरिया निकाल्न त सजिलो छ, तर यो बिसीको लेन्थ निकाल्न चाहिँ हामीलाई अलिकति ट्रिक लाउनुपर्छ। अब यो के को फिगर हो एउटा हेर्नुहोस्, यो एउटा ट्रापेजियमको फिगर हो। कुनै पनि दुईटा अपोजिट साइड प्यारलल छ भने त्यस्तो खालको क्वाड्रिलेटरलाई हामी के भन्छौँ? ट्रापेजियम भनेर भन्छौँ। त्यही भएर यो एउटा ट्रापेजियमको फिगर हो। सो ट्रापेजियमको एरियाको तपाईँहरूलाई फर्मुला थाहा छ कि थाहा छैन? हेरौँ, डाइरेक्टली मैले यसको एरिया चाहिँ निकालिदिइहाल्छु है त। यहाँ एरिया अफ ट्रापेजियम के हो? एबिसिडी है त। एरिया अफ ट्रापेजियम एबिसिडी को फर्मुला के हुन्छ भन्दा 1 by 2 into sum of parallel sides। के अरे? Sum of Parallel sides into height. ल, अब ट्रापेजियमको जुन प्यारल साइड्सहरू छ नि, हो त्यो प्यारल साइडहरूको के गर्ने? लेन्थलाई जोड्ने, सम गर्ने। सो यहाँ 14 र 9 छ, 14 प्लस 9 इन्टु हाइट भनेको कति हो? यो 12 मिटर। हेर्नुहोस्, यहाँ 90 डिग्री छ, 90 डिग्री हुने बित्तिकै यो के हुन्छ? जहिले पनि हाइट हुन्छ अथवा भनौँ अल्टिच्युड हुन्छ है। सो 1/2 into sum of parallel side भनेको के हो? एबी प्लस डिसी है, इन्टु हाइट भनेको कति छ? एडी अथवा डिए जे लेखे पनि भयो, एडी, ठिक छ। ल, सो 1/2 एबीको भ्यालु कति छ? 9, डिसीको भ्यालु कति छ? 14। सो 9 प्लस 14 इन्टु एडीको भ्यालु कति छ? 12 मिटर छ। सो 12 कति आउँछ हेर्नुहोस्, 2 6 12। सो 14 प्लस 9 भनेको कति भयो? 23, 23 into 6। So 23 into 6 भनेको 6 3 18को 8 क्यारी ओभर 1, 6 2 12, 1ले 13, 138 मिटर स्क्वायर है, किनकि यहाँ लेन्थको युनिट के छ? मिटर छ। सो मिटर स्क्वायर लेख्नु पर्यो। ल, यो भयो एउटा एन्सर है त। हाम्रो यो फिगरको एरिया आयो। अब यो फिगरको एरिया आइसकेपछि हामीले के गर्नुपर्नेछ त? बिसी लेन्थ निकाल्नुपर्नेछ हो। सो बिसी लेन्थ हामीले कसरी निकाल्न सक्छौँ होला त? एकचोटि सोच्नुहोस्, हेर्नु है त। यो बिसी लेन्थ निकाल्नको लागि मैले चाहिँ अब के गर्नु पर्यो भनेर सोचिरहेको छु भने यहाँ एउटा म लाइन ड्र गरिदिन्छु, ठ्याक्कै पर्पेन्डिकुलर लाइन। ल, एउटा मैले यहाँ पर्पेन्डिकुलर लाइन ड्र गरिदिएँ र यो पोइन्टलाई मैले ई पोइन्ट माने। अब हेर्नुहोस्, पर्पेन्डिकुलर ड्र गर्ने बित्तिकै यो एङ्गल पनि 90 डिग्री, यो एङ्गल पनि 90 डिग्री, सबैतिर 90 डिग्री हुन्छ, यो एङ्गल पनि 90 डिग्री हुन्छ, त्यहाँ लेखिराख्नु जरुरी भएन। अब यो बिसी साइड निकाल्नको लागि हामीले यदि यो बिई र यो इसी भन्ने साइड निकाल्यौँ भने त बिसी निक्ल्यो कि निक्लेन? पाइथागोरस थ्योरम लगाएर निक्लिन्छ हाइपोटेनस। सो यो बिई र इसी हामी अब निकालौँ है सुरुमा। सो अब मैले यो एरिया निकालेको चाहिँ मेटाइदिन्छु है त, सायद अट्दैन होला। ल, यो तपाईँले स्क्रिनसट गर्नु होला। अब एरिया निकालिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि पहिला बी निकाल्छौँ। बी भन्नु र यो एडी भन्नु के हो त? एउटै हो, किनकि यो एउटा रेक्टेङ्गल जस्तो छ, 90 डिग्री 90 सबै 90 डिग्री हुन्छ। सो एउटा यो रेक्टेङ्गल हुन्छ, रेक्टेङ्गलको अपोजिट साइडहरू इक्वल हुन्छ, त्यही भएर बिई भनेकै एडी हुन्छ। सो लेख्नुहोस्, बिई भनेकै एडी हुन्छ, which is equals to 12 meter है त, 12 मिटर, किनकि अपोजिट साइड्स अफ रेक्टेङ्गल है। त्यो रिजन पनि तपाईँले लेख्न सक्नुहुन्छ, opposite sides of rectangle are equal, of rectangle ABED, ABED are equal. Reason लेख्नुभयो भने एकदमै राम्रो हुन्छ। अब इसी भन्ने साइड पनि हामी निकाल्न सक्छौँ। कसरी हेर्नुहोस्, यो एबी र यो डिई पनि त इक्वल हुन्छ नि, किन? किनकि अपोजिट साइड हो। सो तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ कि AB equals to DE which is equals to 9 meter. Reason same, यही रिजन तपाईँले लेखिदिनु होला है त। त्यसो भए अब हामीले इसी निकाल्न सक्यो कि सकिएन? मजाले सक्यो। सो now EC भनेको कति हुन्छ? यो इसी भनेको कति हुन्छ? डिसीमा डिई घटाइदियो, यो पुरै लाइनमा मैले यति घटाइदिएँ भने इसी आयो कि आएन? आयो। सो इसी भनेको DC minus DE, DC minus DE. डिसीको value कति छ? डिसीको भ्यालु छ 14 मिटर, 14 माइनस DE को भ्यालु कति छ? भर्खर निकालेको 9 मिटर। सो 9 कति आयो त? 14 माइनस 9 भनेको 5 मिटर आयो है। कति आयो? 5 मिटर आयो। ल, इसीको भ्यालु आयो 5 मिटर। अब यो राइट एङ्गल ट्रायङ्गलमा BEC भन्ने राइट एङ्गल ट्रायङ्गलमा हामीले पाइथागोरस थ्योरम लगाउँ। So using Pythagoras theorem in right angled triangle BEC हैन, BEC। So hypotenuse को स्क्वायर इक्वल्स टु परपेन्डिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर। और अब हाइपोटेनस भनेको कुन हो? हाइपोटेनस भनेको राइट एङ्गलको अपोजिट साइड। यो राइट एङ्गल हो, यसको ठ्याक्क अपोजिट साइड यो के हो? BC भनेको हाइपोटेनस हो। सो हाइपोटेनस भनेको BC को स्क्वायर इक्वल्स टु, अब परपेन्डिकुलर भनेको कुन हो, बेस कुन हो थाहा छैन है, किनकि रिफरेन्स एङ्गल कुन हो हामीलाई थाहा छैन। सो तपाईँले जुनलाई मान्दा पनि भयो। ल, मैले यो BE लाई परपेन्डिकुलर माने, EC लाई मैले बेस माने। सो BE को स्क्वायर प्लस EC को स्क्वायर है त, प्लस EC को स्क्वायर। और BC को भ्यालु कति छ? BC को भ्यालु हामीलाई थाहा छ? थाहा छैन, यो निकाल्नु पर्ने हो, यो BC हामीले निकाल्नु पर्ने हो। सो BC को भ्यालु थाहा छैन, यसको स्क्वायर इक्वल्स टु BE को भ्यालु भर्खर निकालेको 12 मिटर, 12 को स्क्वायर, EC को भ्यालु पनि भर्खर निकालेको हो 5 मिटर, सो 5 को स्क्वायर। और BC को भ्यालु कति भयो त? यो स्क्वायर यतातिर जाँदा के हुन्छ? स्क्वायर रुट हुन्छ। 12 को स्क्वायर 144, 5 को स्क्वायर 25। और BC equals to 144 25 जोड्दा कति हुन्छ? 169 भयो है। भनेपछि BC को भ्यालु कति आयो? BC को भ्यालु आयो रुट अन्डर 169 भनेपछि 13 मिटर। कति आयो? 13 मिटर आयो। यो हामीलाई निकाल्नु भनेको थियो, यो भयो हाम्रो एन्सर। ठिक छ, यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ। अब कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ यो BD मात्रै निकाल्न सोध्छ। अब BD मात्रै निकाल्न सोध्यो भने तपाईँहरूले निकाल्न सकिहाल्नुहुन्छ। कसरी? यो परपेन्डिकुलर मान्नु, यो बेस मान्नु, अथवा यो परपेन्डिकुलर यो बेस मान्नु, यो ABD भन्ने राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरम लाउनु भयो भने BD निक्लिहाल्छ है, हाइपोटेनस निक्लिहाल्छ। सो कहिलेकाहीँ त्यो पनि सोध्छ र कहिलेकाहीँ अलिकति गाह्रो बनाउनु लागि यो BC को लेन्थ सोध्छ। यसरी हामीले निकाल्नुपर्ने हुन्छ। त यो सँगसँगै हाम्रो प्लेन सर्फेसको जुन यो मेन्सुरेसन भन्ने टपिक थियो, यसको चाहिँ हामीले सर्ट क्वेसन्सहरू सबै हेरिसकेका छौँ। अब हामी लङ क्वेसन चाहिँ अर्को भिडियोमा लिएर आउनेछौँ, त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला र यसबाट सोध्ने तपाईँहरूले सबै क्वेसनहरू मजाले गर्न सक्नुहुन्छ। तपाईँलाई 10 क्लासमा मात्रै नभएर यो पछि लोकसेवा पढ्दाखेरि पनि चाहिन्छ, प्लस सिम्याटको इन्ट्रान्स क्लासमा पनि चाहिन्छ र ब्रिज कोर्स SE पछिको ब्रिज कोर्स क्लासको लागि पनि चाहिन्छ। त्यही भएर यस्तो क्वेसन्सहरू चाहिँ तपाईँले राम्ररी प्र्याक्टिस गर्नुहोला है। र तपाईँहरूले यदि केही कुरा बुझ्नु भएको छैन, केही कुरा तपाईँहरूलाई समस्या आइपरेको छ, केही सोध्न मन लागिरहेको छ भने यो हाम्रो नम्बर म तपाईँलाई दिन्छु। तपाईँले यो नम्बर चाहिँ आफ्नो मोबाइलमा सेभ गरिराख्नु, नेपाल अनलाइन स्कुल भनेर 9849595895, 98 495 95 895 है। यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईँहरूले म्यासेज गरेर हामीलाई आफ्नो समस्या भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने सर मलाई क्लास 10 को म्याथको भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 9 को साइन्सको भिडियो पठाइदिनुहोस्, यसरी तपाईँहरूले म्यासेज गर्नुहोला यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा। हामीसँग जे जति भिडियोजहरू छन् ती सबै भिडियोजहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। र तपाईँहरूले युट्युबमा गएर Nepal online school class 10 math भनेर सर्च गर्नुभयो भने यसरी म्याथको भिडियो आउँछ। यसरी नै हरेक क्लासको हरेक सब्जेक्टको भिडियोहरू आउँछ। त्यस्तै टिकटकमा, फेसबुकमा, भाइबरमा, ट्विटरमा पनि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने त्यहाँ तपाईँहरूले हाम्रो भिडियोहरू भेटाउन सक्नुहुन्छ र ती भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यहाँ भएका ग्रुपहरूमा जोइन हुन सक्नुहुन्छ। र हजुरहरूलाई यदि यो भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गरेर चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु। र यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरेर हाम्रो सहयोगी हात बनिदिनु होला।
आजको लागि यति नै। फेरि फेरि भेट्ने बाचाका साथ म बिदा लिन चाहन्छु। धन्यवाद।